नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा, आफन्तको खोजीमा घर घर दर दर गर्ने गर्छौँ र विशेष गरेर म रेवती मोहन तिमसिना असमको विभिन्न ठाउँ, असम बाहिर पनि म घुमफिर गर्दैछु। यसपालि म असमको पूर्व प्रान्त तिनसुकिया जिल्लाको चुनपुरामा छु, सदिया सम जिल्लाको चुनपुरामा छु र यहाँ धेरै साहित्यिक, साहित्यसेवी, समाजकर्मी धेरै व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूको घरमा गएर अलिकति कुरा गर्ने वा भलाकुसारी गर्ने मेरो मनसुप थियो। र आज म एकजना विशेष व्यक्तित्व, असम मात्रै होइन भारतभरिमै उहाँको जुन सामाजिक कार्यावली हो त्यो प्रसारण भएको छ र उहाँ मेरै छेउमा हुनुहुन्छ, मेरै सन्मुखतिर। तपाईँलाई भट्टराईज्यू, तपाईँलाई दिग्दर्शन असममा स्वागत छ।
नमस्कार। पहिले म रेवती मोहन तिमसिनाज्यूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले यति टाढाबाट आएर हाम्रो जाति जनगोष्ठी गोर्खा समाजमा जुन अगाडि तपाईँले साहित्यहरूलाई वा विभिन्न हाम्रो सामाजिक परिवेशलाई जुन अगाडि बढाउन खोज्दै हुनुहुन्छ र तपाईँलाई धन्यवाद दिन्छु र दिग्दर्शन असमलाई म सम्पूर्णलाई म नमस्कार जनाउँछु।
बहुत राम्रो कुरो हो, तपाईँले स्वागत गर्नुभयो। यो हाम्रो च्यानल हो, हामी विशेष गरी नेपाली भाषी गोर्खाहरूको हितको लागि डुलफिर गर्दछौँ हामी, किन हाम्रो भएर गर्ने मानिस कम्ती नै छन् समाजमा। हजुर हुनुहुन्छ गोपालकृष्ण भट्टराई, तपाईँलाई अहिलेको जुन समय हो, अहिलेको जुन एरा हो, यसमा तपाईँलाई खस जातिको भएर ग्रासरुट लेभलदेखिबाट काम गर्ने र एउटा प्रसार प्रसारका लागि तपाईँ लागि पर्नु भएको छ। असमको पनि असम खस महासभाको प्रान्तीयमा पनि तपाईँ उपसभापति, अहिले तपाईँ भारतको, विशाल भारतको एउटा दायित्वभार पनि तपाईँ लिनुभएको छ। र कुरो चाहिँ के छ भने हामी त पहिले नेपाली भनेर जान्यौँ है, नेपाली भाषा बोल्ने नेपाली, नेपालको नागरिक भनेर होइन नेपाली भाषा, बङ्गला भाषा बोल्नेलाई बङ्गाली, पन्जाबी भाषा बोल्ने पन्जाबी, नेपाली भाषा बोल्ने नेपाली, हामी त्यही नै भएर धेरै धेरै युग पार गरेर आयौँ। बिचमा राजनीतिक तवरले हामी गोर्खा बन्नु पर्यो है, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, यो चाहिन्छ, चिनारी, राजनैतिक दाउपेचको कुरो पनि आयो र हामी गोर्खा पनि हो, ठिकै छ, गोर्खा भइदिउँ, के छ भने गोर्खा भइदिउँ। अहिले फेरि तपाईँहरू खस भनेर एउटा जनआन्दोलन चलाउँदै हुनुहुन्छ। हामी खस हौँ, हामी नेपाली पनि होइन, गोर्खा पनि होइनौँ, हामी खस हौँ, हामीहरूको एउटा छुट्टै संस्कृति छ, सभ्यता छ, इतिहास छ भन्नुहुन्छ। हामी कति दिन विभाजित भएर बसौँ? हामी के हामीहरूको स्थितिस्थापकता छैन? कति दिन हामी नौलो हुनु पर्यो? के हो यो खस, अलिकति हाम्रो दर्शकलाई भनिदिनु।
विशेष गरी हामीले जब अध्ययन गर्न थाल्यौँ, हामीहरूको विभिन्न जाति जनगोष्ठी हाम्रो गोर्खा समूहमा जुन छन्, जस्तै हाम्रा पहिले हाम्रो किराँत भन्थ्यौँ होइन, अहिले हाम्रो जस्तै लिम्बू महासभा भयो, अब राई भने कमिटी भयो, हाम्रो तामाङ कमिटी भयो, हाम्रो मगर संस्था भयो, विभिन्न जुन हाम्रा संस्थाहरू, नेवार संस्था भयो त हजुरलाई थाहै छ, र विभिन्न संस्थाहरू हाम्रो विश्वकर्मा संस्थाहरू भए, यी संस्थाहरू सहितमा हाम्रो पहिले भन्यौँ हामीहरू गोर्खा समाज भएर हामीहरू जान्दथ्यौँ वा हामीहरू गोर्खा हौँ। गोर्खा भन्नुको के भने हाम्रो भाषा नेपाली भए तापनि पहिले हाम्रो भाषा नेपाली हुनको अगाडि हामीहरू के रहेछौँ त भन्दाखेरि हामीहरू खस रहेछौँ भन्ने हामीहरूले अध्ययन गरेर पायौँ। र हाम्रो एउटा भिन्दै इतिहास रहेछ, हाम्रो एउटा भिन्दै सृजना रहेछ। किनभने हामीले जुन कर्महरू गर्छौँ, हामीहरू जुन कामहरू गर्छौँ, जस्तै हामीहरूले मष्ट मान्ने, हामीहरूले संसारी पूजा गर्ने, हामीहरूले घरको कतिपय माने पूजाहरू गर्ने इत्यादिबाट हामीहरूले जब देख्न पायौँ हामीहरू प्रकृति पूजक रहेछौँ। जब हामीहरू बाहिरतिर अध्ययन गर्न गयौँ त्यतिखेर हाम्रा विभिन्न जाति जनगोष्ठी हाम्रा उयोहरू छन्। अब यिनीहरूलाई हामीहरूले जब परिचित भयौँ त्यतिखेर हामीहरू ओहो हाम्रो त एउटा संस्कृति भिन्दै रहेछ, स्वकीयता रहेछ एउटा भन्ने खालको हामीहरूलाई आयो र यसलाई हामीहरूले अगाडि बढाउन कोसिस गऱ्यौँ।
स्वकीयता रहेछ एउटा।
अब किनभने हामीहरू कहिल्यै पनि विदेशी होइनौँ। अब त्यसलाई किन हामीहरूले जोड दिनु पर्यो भन्दाखेरि अहिले हामीहरूको भाषामा तपाईँको हाम्रा जुन जाति खस जातिहरू छन्, तपाईँको अब बेलुचिस्तानदेखि लिएर आज जम्मू काश्मीरदेखि लिएर तपाईँको
मैले सुन्दैछु खस कश्मीरका खस्मिर थियो, कश्मीरमा पनि हामीहरूका खसहरूको धेरै बसती थियो भन्ने कुरो पनि छ। कति
यो साँचो कुरो हो। अघि हामीले भने अफगानिस्तानदेखि लिएर आउँदै आउँदै तपाईँको अब जस्तै माने कश्मीर भयो, हाम्रो तिब्बतहरू भयो, तिब्बत पनि हाम्रो खसकै उसमा थियो। अब चाइनाको अलिकति पार्ट पर्छ। अब नेपालको माने कर्णालीदेखि उतापट्टि जुन हो, अब कम्प्लिटली हाम्रो नि माने पर्छ, राज्य पर्थ्यो। र हिमालयको जुन क्षेत्रहरू छन्, हिमालयन क्षेत्रहरू हाम्रोका माने पर्दथ्यो र हाम्रो मल्ल राजाहरू थिए।
हिमालयन क्षेत्र,
अब यी जुन अब अहिले त तपाईँको कुनै सजिलो छैन, गुगलमा पनि तपाईँले भेट्नुहुन्छ। अब गुगल माने चार्ज गर्ने बित्तिकै र हामीहरूले जब माने अगाडि बढ्न माने कोसिस गऱ्यौँ, हाम्रा जस्तै अब खसमा को को पर्छन् त भन्दाखेरि अब हाम्रो जस्तै बाहुन, छेत्री, अब माने शर्मा, जोइसी, अब तपाईँको माने कामी, दमाई, विश्वकर्मा होइन, अब हाम्रा इत्यादि इत्यादि हाम्रा
राई, लिम्बू, मगरहरू
यिनीहरू चाहिँ हाम्रो किराँत उसमा पर्छन्। अब माने उयो गर्ने र हाम्रो जुन खसमा हामीहरू जम्मा 11वटा माने हाम्रा जातिहरू छन्, छौँ हामीहरू हाँगाहरू।
सम्प्रदाय।
र त्यतिखेर यो जुन भाग भयो तपाईँको हाम्रो जस्तै छुवाछुतको बारेमा वा उ गर्ने बारेमा, यो तपाईँको जन्मगत छुवाछुत होइन, हेर्नु है। अब यी बनाएका छुवाछुतहरू हुन्। जस्तै अगाडि राजाले
म तपाईँलाई त्यसको बारेमा म अहिले यही विषयमा सोध्छु के भने, जस्तै भगवान् श्रीकृष्ण, अब खसले भगवान् श्रीकृष्ण रामलाई मान्दछ मान्दैन म जान्दिनँ, म अनभिज्ञ छु है। भगवान् श्रीकृष्णले गीतामा भन्नुहुन्छ चातुर्वर्णं मया सृष्ट गुण कर्म विभाग छ। मैले आदि सभ्यतादेखिबाट चारवटा वर्ण बनाएका छन्, विप्र, क्षत्रिय, वैश्य, शूद्र। खसले बाहुन क्षेत्रीय पनि मान्दछ र विप्र, क्षत्रिय, वैश्य, शूद्र चारवटा वर्ण मैले बनाएका हुन्, अर्थात् म ईश्वर हुँ, मैले सृष्टिमा बनाएको र भनेको छ होइन। त्यसमा वर्णाश्रम चाहिँ खस सम्प्रदायले, जुन अहिले बृहत एउटा खस सम्प्रदायको चर्चा हामीहरूको बिचमा चल्दैछ, यस विषयमा के भन्छ खसको संविधानले अथवा विधिले?
अझ हाम्रो संविधानमा माने बा खसको जुन हाम्रो माने ऊ हो व्यवस्था हो, त्यतिखेर के छ भन्दाखेरि तपाईँको अगाडि हाम्रो कुनै माने यो व्यवस्थाहरू थिएनन्। पछाडि हाम्रो दुर्गा यो मल्लको दिनमै अर्थात् मल्ल राजाको दिनमै, ठाकुर राजाको दिनमै तपाईँको अलिकति मेरो नाम आएन, उहाँको दिनमा जस्तै भनिदिउँ कतिपय शास्तिमूलक भयो वा कामको माने उसमा भयो, विभिन्न उसमा यो चल्दैन आजदेखि।
ठकुरी राजाको
त्यतिखेर नामहरू जस्तै तपाईँको अहिले सुन्नुहोस्, हाम्रा जुन थरहरू भए राजाले यो यसले रायोपति भेट्यो, त्यो माने रायोपति भेट्यो त्यसले, यी कतिपय चिजहरू जुन राजाको उसमा चल्थे, अब हो त्यति राजाका माथि पदवीहरू भए, यिनीहरू चिजहरू तपाईँको अब त्यहाँबाट सृजना भयो, त्यहाँबाट छुवाछुतको कुरोहरू आयो, कामको विभाजन भयो।
राजाके पदवीहरू,
अब यिनीहरू यस्तै खालकोमा हाम्रो गर्दै गर्दै अहिले हाम्रो छ। तर त्यस कारणले हामीले खसहरूले भनेको, हामीहरू खसहरूले भन्छौँ हाम्रो सब एउटै हौँ, जुन हाम्रो जाति जनगोष्ठी एउटै हौँ। यसलाई पोलिटिकल्ली राजनीतिक हिसाबमा हामीलाई विभाजन गरिएको छ। त्यो राजनीतिक हिसाबमा जुन विभाजन गरिएको छ, अहिले तपाईँ देख्नुहुन्छ विश्वमै त्यो छुवाछुतको बारेमा निकै हराउँदै गयो। अब तपाईँलाई नि थाहा छ, हामीहरू जहीँ पनि गएर सबैलाई नै अँगाल्नलाई कोसिस गरिरहेका छौँ। र हाम्रो मागहरू जुनहरू हुन्, हाम्रा डिमान्डहरू जुनहरू हुन्, जस्तै हामीहरू यो खस ब्राह्मण, हाम्रो पहाडी जनजाति हौँ, हाम्रो जाति खसहरू पहाडी जनजाति हुन्। तपाईँलाई थाहै छ जे हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीजीले पनि खसको बारेमा भनिसक्नुभयो जे खसहरू जनजाति हुन् भनेर चाहिँ। अहिले हालैमा तपाईँको उत्तराखण्डमा खसहरूलाई जनजातिको दर्जा दिएको छ बाहुनहरूलाई पनि। अब यहाँ कतिपयले अब अलिकति माने भनौँ नपढ्ने व्यक्तिहरूले वा अलिकति नजानेको वा अगाडि त्यसलाई अध्ययन नगरेको व्यक्तिहरूले चाहिँ अब यो बाहुन कसरी माने यो एसटी हुन्छ वा शर्मा कसरी एसटी हुन्छ, छेत्री कसरी एसटी हुन्छ भन्ने जुन हाम्रो माने भित्रमा उ गरेको छ। तर यो चाहिँ
एसटी भन्दा चाहिँ हामी चाहिँ बडोहरू, राबाहरू, एउटा पछिल्लो वर्गका मान्छे, पछिल्लो वर्ग होइन, अलिकति दूर दूर छिटछिट गर्ने खालको एउटा सम्प्रदाय।
हजुर हजुर हजुर
अच्छा ठिकै छ। तपाईँले अलिकति अगाडि एउटा कुरो के गर्नुभयो भने, मैले लिम्बू मगरको कुरो सोद्धाखेरि उहाँहरू किराँती भन्नुभयो, हामी खस हौँ भन्नुभयो। त्यसो भए त एउटा बृहत जातिलाई त दुई भाग तपाईँले गरेको बुझाउँछ। यहाँ हामी गोर्खा भएर बस्दाखेरि सबैलाई राई, लिम्बू, मगर, दमाई, कामी, बाहुन, छेत्री समस्तलाई बृहत एउटा गोर्खा जाति भनेको थियो। अहिले खसको संविधानमा नीतिविधिमा चाहिँ उहाँहरूलाई किराँती भन्नुभयो, यो त अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो, के भन्नुहुन्छ तपाईँहरूले?
होइन, यो किराँती भन्ने होइन, अगाडिको जुन माने हाम्रो खसहरूको जुन राज्य थियो त्यतिखेर किराँत राज्य थियो, उतातिर तपाईँको गोर्खा राज्य थियो होइन, यो माने जनकपुरको राज्य थियो, विराटनगर राज्य थियो होइन।
रजौटाहरू
अब तपाईँको हाम्रो जुन नेवारी राज्य थियो, अब यी राज्यहरूलाई बेलामा म अहिले जुन तपाईँले भन्नुहुन्छ यिनीहरूको उसमा जुन थियो, अब यो चिजमा चाहिँ त्यतिखेर हामीहरूले त्यो भन्थ्यौँ।
नेवारी राज्य थियो, युनिफिकेसन
तर अहिले हाम्रो जुन छ, जस्तै तपाईँले सुन्नुभएको रहेछ लिम्बू महासभा, हाम्रो खस निक्लेको भन्दा अगाडि लिम्बू महासभा, तामाङ माने
लिम्बू महासभा सभा होला,
सभा, अब तपाईँको मगर माने समिति होइन, अब तपाईँको नेवार समिति,
दमाई समिति छ, विश्वकर्मा समिति छ।
अब विश्वकर्मा समिति, विभिन्न समितिहरू जब भए त्यतिखेर हामीहरूले पनि चिन्ता गरेर जतिखेर तपाईँको भारतको प्रधानमन्त्री नरेन्द्र मोदी भए त्यतिखेर तपाईँको जतिखेर उहाँले सिलगढीमा आएर जब खसको कुरा गर्नुभयो त्यतिखेर हाम्रो अभिज्ञ व्यक्तिहरूले माने त्यसलाई अध्ययन गरेर भइराखेरि त ओहो हामीहरू त खस रहेछौँ भन्ने खालको भएर विशेष गरी नाम नलिसकिँदैन जे हाम्रो डाक्टर हर्कबहादुर छेत्रीज्यूको नेतृत्वमा वा उहाँले र उहाँको माने सभापतित्वमा र हाम्रो दीपक निरौलाको सम्पादकमा 2016 सनमा एउटा खस कमिटी बनाइयो असमको। अनि त्यही खस कमिटी नै आज लिएर अगाडि बढिरहेको छ। र हाम्रो जस्तै भन्यो तपाईँको तामाङ कमिटी वा लिम्बू महासभा, मगर माने ऊ अब खसहरू जम्मा माने सबै हाम्रो 13वटा जनगोष्ठी जुन छन् यिनीहरूलाई लिएर हाम्रो गोर्खा महाजाति, हामीहरू गोर्खा हौँ
तपाईँले गोर्खा महाजातिको अस्तित्व तपाईँहरू स्वीकार गर्नुहुन्छ। गोर्खा महाजातिकै बिचैकै खस सम्प्रदाय वा लिम्बू सम्प्रदायहरू भन्नुभएको त युनिफिकेसनका लागि अलिकति प्रश्न आइपुग्यो त्यहाँ। तपाईँहरू भन्नुहुन्छ हामी खस भिन्नै हौँ, लिम्बुवाहरू भिन्नै हुन्, अब यस्तो भिन्नै हुन्, तर गोर्खा महाजातिले त एउटा बृहत्तर गोर्खा महाजाति बनाउने अलिकति हुन त हो। यो खसको सम्पर्कमा हामी तपाईँले 2022को कुरा गरिहाल्यौँ, त्योभन्दा अगाडि हामीले अलिअलि कता कता सुने पनि यस्तो खालको कमिटीगत कुरा वा संविधानगत कुरा पनि थिएनन् र यसमा अलिकति राजनीतिक गन्ध एकपल्ट निक्लियो लिस्ट एउटा चाहिँ को को एसटीमा पर्छन् भनेर हामीले एसटी पार्नका लागि वा हामीलाई विशेष सुविधा प्राप्ति गर्नका लागि नै बनिएको हो कि यसको सुदूर प्रसारी के यसको
भन्यो। तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामीहरू जुन गोर्खा, हामीहरू महाजाति हौँ, गोर्खा जाति हौँ। गोर्खा जातिमा हामीहरू सबै पर्छौँ। हामीहरूले गोर्खामा जाति लिएरै हामीहरू अगाडि बढिरहेका छौँ। हामीहरूको जस्तै गोर्खा लिगबाट होइन गोर्खा सम्मेलन बनियो, हाम्रो नेपाली छात्र संस्थाबाट गोर्खा छात्र संस्था बनियो होइन, हाम्रो विभिन्न अहिले गोर्खाको उसमा हाम्रो गोर्खा डेभलपमेन्ट बनाइयो। हामीहरू गोर्खा भनेर हामीले परिचित भएका छौँ। तर त्यो गोर्खा जस्तै हामीहरूले असमिया जाति भन्दाखेरि के बुझ्नुहुन्छ त भन्दाखेरि हामीहरू गोर्खा पनि त असमिया जातिको भित्रै पऱ्यो नि त, टाइममा पनि सबै भयो नि त।
ताई हम पनि छौँ, सबै छौँ।
हो त्यस्तै हाम्रो गोर्खा जातिभित्र को छन् त, अब को को छन् त गोर्खा जाति भनेको को हो त भन्दाखेरि लिम्बू, तामाङ, मगर, खस यिनीहरू हालियो भने। त्यस कारणले हामीहरूको जुन स्टेटस हो, हामीले जुन मर्यादा हो, अब त्यसमा हामीहरू ट्राइबलको मर्यादामा हामीहरू रहछौँ, पर्दछौँ।
मर्यादा पाउनु पर्दछु, हामी पर्दछौँ।
त्यो आफ्नो हामीहरूले पाउने एउटा अधिकारको जिनिस हो। त्यो हामीहरूले आफै बनेर उ गरेका होइन, हामीहरूको इतिहासले बताएको चिज हो छौँ।
स्वभावतः हामी त्यसमा छौँ।
किनभने हामीहरू पहिले जङ्गलमै बसेका मान्छेहरू हौँ, हामीहरू जङ्गलकै व्यवहार गरेका मान्छेहरू हौँ, हामीहरू प्रकृतिकै पूजा गरेका मान्छेहरू, हामीहरू नदीहरूलाई पूजा गर्ने हौँ, हामीहरू माने सापलाई पूजा गर्ने हौँ, हामीहरू नाग भनेर चाहिँ पूजा गरिरहेका छौँ। तपाईँले हिजो अस्ति नागपञ्चमी मनाउनु भयो, हामीहरू संसारी पूजा भएर चाहिँ हाम्रो हिजो अस्ति तपाईँको गाउँमा संसारी पूजा गर्नुभयो। हामीहरू मष्टमा घरमा मष्टको धुप हाल्छौँ।
तपाईँले अहिले मस्तक भन्नुभयो, अलिकति खुलासा गरिदिनु पायो हो, क्या हो मस्तक भन्ने? सुनेका पनि थियौँ हामी त, मुन्दुम जान्दछौँ वा सुनेका छौँ, संसारी पूजा पनि गर्छौँ, यतापट्टि कुलो पूजा इत्यादिमा अलिकति मस्तकको बारेमा खुलासा गरिदिनु।
अच्छा, हाम्रो मष्ट भनेको हाम्रो जस्तै शिवको जस्तै हामीहरूले किराँतेश्वर भन्छौँ नि, अब किराँतेश्वर भएर हामीले शिवकै पूजा गर्छौँ।
हजुर, हजुर,
हो त्यस्तै तपाईँको विभिन्न उसमा माने शिवलाई पूजा गरेका छन्,
बडोहरूले बरै बाथौ भन्छन् होइन, शिव नै हुन
शिव नै हुन्। अब अनि हामीहरूले पनि हाम्रो खस जातिहरूले पनि मष्ट भएर चाहिँ शिवको पूजा गर्छौँ। त्यस कारणले अहिले पनि तपाईँ हेर्ने, जहाँ हामीहरूले मष्ट भएर पूजा गरेका छौँ त्यहाँ हामीहरूले शिवकै पूजा गरेका हुन्छौँ। र त्यो मष्ट भनेको शिवकै आराधना हो, शिवकै पूजा हो। तर अगाडि हाम्रो के थियो भने बलिविधान थियो। तपाईँको घर माने पूर्वजहरूलाई तपाईँले सोद्धा थाहा हुन्छ, बुढापाकालाई सोद्धा थाहा हुन्छ, प्रत्येक हाम्रा थरहरूले वा प्रत्येक हाम्रा जाति जनगोष्ठी माने उयोहरूले जुन खसका छन्, अब उहाँहरूले मष्टको पूजा गर्दाखेरि बलि दिने चलन छ, अझै पनि छ।
चलन थियो।
हेर्नु है, हाम्रो भट्टराईहरूको त अहिले पनि गरिरहेका छन्, तपाईँले थाहा पाउनुहुन्छ। हाम्रो यहाँ विभिन्न अहिले त्यही माने बलि दिने र अब ढुङ्गानाहरूले पनि दिन्छन्। अब यी कतिपयहरूले दिइरहेका छन्, हेर्नु है। अब त्यो हाम्रोको सर्वविदित छ। हामीले 3-3 वर्षमा हामीहरूले अहिले त्यो जुन बलि दिने प्रथालाई छोडेर हामीले पुलस्करण सिस्टम हामीहरू गर्छौँ। हामीहरूले कोरी माने जस्तो भन्छौँ हामीहरू अब, तर हामीहरूको नियम एउटै हो। त्यो बलिको बदलीमा हामीहरूले अब त्यसलाई मष्टलाई मानेकै छ, आज पनि मानेको छ। अब यस्ताले हाम्रो भट्टराईहरूको विभिन्न ठाउँमा हामीहरू गर्दैछौँ, आसाम बेसिसमा हामीहरूले गरेका छौँ। यस्ताले तपाईँको कर्खाइमा छ, हामीहरू कर्खाइमा जाँदैछौँ। अब आउने तपाईँको फागुन चैततिर हाम्रो माने माघ फागुनतिर हाम्रो तपाईँको भट्टराईहरूको मष्टको पूजा हुन्छ त्यहाँ। त्यसलाई हामीहरू अब देख्देख हामीहरू त खसमा नि रहेछौँ भन्ने खालको अब हामीहरूलाई जुन किताब हेरेर भयो वा पढेर भयो, हामीले इतिहास पढेर भयो, अहिले कतिपयले तपाईँको यो खस भन्ने क्या हो, हामीहरू त खस होइनौँ भन्ने खालका हाम्रा कतिपय दाजुभाइहरू पनि छन्। किनभने तपाईँको जस्तै तपाईँले अघि अलिक अगाडि प्रश्न गर्नुभएको थियो चाहिँ हामीहरू माने खसले माने कसलाई पूजा गर्छ वा मष्ट भनेको क्या हो भनेर चाहिँ, अथवा हाम्रा नजान्ने हाम्रा दाजुभाइहरू धेरै छन्।
मन्तव्य गरिसकेको।
अब मैले भनौँ यो खसको भनेको बारेमा जानेको थिएन। जब यहाँ 2016 सनमा जब खसको कमिटी बनाए, अब त्यतिखेर म नोकरी नै गर्थेँ, म व्यस्त थिएँ त्यहाँ होइन, तर सम्पर्क भयो वा जानियो चाहिँ खसको कमिटी भयो भने वा हाम्रो प्रधानमन्त्रीले भनेको पनि सुनियो, यतातिर हाम्रो मुख्यमन्त्रीले पनि भनेको सुनियो खसको कुरो, हेर्नु है। अनि 2022 सनदेखि चाहिँ जब मलाई सम्पर्क गरियो, अब 2023 सनमा मलाई कमिटीमा राखियो, उपसभापतिको दायित्वमा दिया गयो। त्यहाँबाट त अब म जब दायित्वमा भएपछि त मतलब अध्ययन गर्नु पर्यो। जब मैले गुगल सर्च गरेँ वा विभिन्न डकुमेन्ट्सहरू भेटेँ वा खसको बारेमा मैले अध्ययन गर्न थालेँ, त्यहाँबाट जाने चाहिँ ओहो हामीहरू त खस पो रहेछौँ त।
ठिकै छ, राम्रो कुरो हो। अब तपाईँ असम खस महासभा असमका उपसभापति पनि हुनुहुन्थ्यो, अहिले केन्द्रीयमा जानुभयो र खस महासभा असमको कार्यावली के छ, सारा असममा कति सम्म तपाईँहरू सफल हुनुभएको छ, तपाईँहरूको एक्टिभिटी बारेमा अलिकति हाम्रा दर्शकलाई भनिदिनु पर्यो।
अब विशेष गरी हामीहरूले खसको अगाडि बढाउनलाई हामीले प्रयास गरिरहेका छौँ। अघि मैले भनिसकेँ तपाईँलाई, हाम्रो खस जनगोष्ठीमा तपाईँको हामीहरू खस हौँ भन्ने खालको कुनै एउटा आभास नै थिएन। अहिले पनि तपाईँको सम्पूर्णसँगले भएको छैन। जस्तै हामीहरूले विश्वकर्मालाई खसभित्र पर्छन्, अब उहाँहरूले पनि कतिपय आए तापनि विश्वकर्मा जुन कमिटी छ त्यो कमिटीले सम्पूर्ण हामीहरू खस हौँ भन्ने खालको अलिकति अन्यलमै परेका छन्, भाव माने छैन।
समर्पण भाव छैन अहिले।
तर अहिले बिस्तारै बिस्तारै हामीले त्यो बुझेर वा उहाँहरूले पनि अध्ययन गरेर, किन अध्ययन चाहिँ पहिले गर्नु पऱ्यो नि त, त्यसैले अध्ययन गरेर उहाँहरूले पनि अहिले सपोर्ट गर्दै हुनुहुन्छ। बा
तपाईँले सारा असममा कहाँ कहाँ समिति गठन गर्नुभएको छ, शाखा खोल्नुभएको छ, कसो कसको खालको पोजिटिभ पाउनुभएको छ, अलिकति भनिदिनु नि त।
अब हामीहरूले तपाईँको जस्तै उताबाट ल्यायौँ हामीहरूले, उदालगुडी भयो होइन, अब उदालगुडीमा जिल्ला समिति भयो, अब हामीहरूको सोनितपुर जिल्ला समिति भयो, विश्वनाथ जिल्ला समिति भयो, अब तपाईँको यतातिर गोहपुरमा समिति छ, लखिमपुरमा छ, धेमाजीमा छ, हाम्रो तिनसुकियामा छ।
उनीहरूको जिल्ला समिति
अब डिब्रुगढमा चाहिँ हामीहरूले खोल्नलाई कोसिस गरिरहेका छौँ। र तपाईँको गुवाहाटीमा पनि हामीहरूको एउटा माने कमिटी बनिएको छ, गुवाहाटी कामरूप माने समिति। अब त्यसरी हामीहरूका कतिपय कमिटीहरू हुँदैछन् र अब दुई तिनवटा माने जिल्लामा हामीले खोल्न बाँकी छ बा हामीहरू गर्न बाँकी छ।
तपाईँको कस्तो रेस्पोन्स छ, अरू प्रत्याह्वान पनि भेट्नुभएको छैन? काम गर्न जाँदा तपाईँले बाधाहरू पनि सोसियल मिडियामा होस् वा व्यक्तिगत रूपले पनि धेरै भेट्नु, त्यस्ता खालका प्रत्याह्वान केही छन् कि अलिकति छोटकरीमा?
बाधा र प्रतिबन्ध तपाईँको किनभने एउटा कुरो छ नि त न्युटनको गतिसूत्रमा होइन, तपाईँको जस्तै भनौँ तपाईँले जब काहीँ जान खोज्नुहुन्छ भने त्यहाँ विरोध पनि आउँछ, बाधा पनि आउँछ, राम्रो काममा त अरू बाधा हुन्छन्। तर विशेष गरी यो नबुझेर पनि हो। अब हामीहरू खस होइन, के को खस आयो अहिले? अघि तपाईँले त्यहाँ कुरो भन्नु, अगाडि त खस थिएन, मै जान्ने थिइनँ, मै कुरो सोधेको प्रश्न गर्थेँ, यो खस भनेको के हो, कहाँबाट आयो खस? पहिले त खसेकालाई मात्रै खस भन्थे, हेर्नु है, त्यो माने त्यो खसमिरमा कश्मीर भन्ने छोडिदिने, खसेकालाई खस भन्थे, अर्थात् खसेत्रो भन्थे।
हाम्रो बुझाइमा, हाम्रो समाजबाट बुझाइमा।
अब त्यो जिनिस हुलेको थियो, त्यो कसले हुलो भन्दाखेरि त्यो जानै बुझ्नेले हुले। जस्तै अर्कोलाई, जस्तै अहिले तपाईँको हाम्रो मान्छेहरूलाई माने तपाईँको क्रिस्चियनमा धेरै मान्छेहरू चेन्ज भयो नि त होइन, भने हो त्यस्तै हाम्रोलाई पनि तपाईँको के भयो भने त्यस्तै खालको बुझाएको थियो, हामीहरू त होइनौँ वा यस्तो खालको हामीहरू ब्राह्मण चाहिँ हौँ भन्ने खालका थिए। तर जब हामीले अध्ययन गऱ्यौँ, अब जब तपाईँको अर्को कुरो के भयो भने अहिले हालैमा जब उत्तराखण्डमा ब्राह्मण श्रेणीहरूलाई जब एसटीको मर्यादा दियो, किन दिएको अरे भन्दा त खस भयो, त्यहाँ त हाम्रै गोत्र छन् होइन है। तपाईँको त्यहाँ त अब कौशिक गोत्र भयो, वत्स गोत्र भयो, तपाईँको वशिष्ठ गोत्र भयो, त्यही छ हाम्रै मान्छेहरू रहेछन् त्यहाँ त अब सबै नै। अब उनीहरूलाई जब ब्राह्मणको उसमा उ गर्दै भने खस ब्राह्मण पहाडी ब्राह्मण भएर चाहिँ उनीहरूलाई तपाईँको एसटी दिया गयो।
खसमा चाहिँ
त्यतिखेर हामीहरूको अरू माने अब ज्ञानहरू आँखाहरू खोले, हामीहरूले त्यही अनुसारले बुझाउँदै जाँदैछौँ। तर तपाईँको अगाडि हाम्रो जस्तो 10% थियो भने अब अहिले हामीहरू कमसेकम पनि 50% पार हुँदैछौँ।
बहुत बहुत धन्यवाद तपाईँलाई। अब एउटा प्रश्न तपाईँलाई गर्छु, अलिकति तपाईँलाई साह्रो पनि पर्ला हो, तर तपाईँ सङ्गठन गर्ने मान्छे हो भने हामी आफूलाई गोर्खा पनि भन्छौँ, बृहत् गोर्खा समाज भन्छौँ। तपाईँ अहिले खस समाजको, खस महासभाको एउटा पदाधिकारी पनि हुनुहुन्छ। हामी नेपाली भाषा पनि बोल्दैछौँ ट्याउँ ट्याउँ होइन, अघिबाट। अहिले हाम्रो भाषा त नेपाली होइन, गोर्खा भाषा हो भनेर गोर्खा साहित्य सभा पनि बनियो। धेरै वाकवितण्ड, अलिकति टेन्सन पनि हुँदैछ। र तपाईँहरू कहिले गएर होइन हाम्रो भाषा नेपाली पनि होइन, गोर्खा पनि होइन, खस पो हो त भन्ने त्यस्ता खालका सङ्कटहरू ल्याइदिनुहुन्छ कि तपाईँको खसहरूको भाषा, तपाईँको भाषा चाहिँ के भाषा हो?
हामीहरूले भनिदिउँ तपाईँको विचार गर्ने, हामीहरूले अगाडि त जस्तै हामीले नेपाली गरेको थियो होइन। अब एक्चुअली भन्नुपर्छ भने आसाममा हामीहरूको पहिलो जब हामीहरू ठुला भयौँ, जान्ने भयौँ 71मा हामीहरू जतिखेर त्यतिखेर हामीहरू प्राथमिक पर्यायमा जब हामीहरू पढ्दै थियौँ, अब त्यतिखेर हामीहरूले भाषा आन्दोलन गरेको थियो। हेर्नु है, अब हामीहरू भन्यो तृतीय श्रेणी, चतुर्थ श्रेणी, पञ्चम श्रेणी भन्थे, हामीहरू तृतीय श्रेणीमा थियौँ वा चतुर्थ श्रेणीमा थियौँ। त्यतिखेर हामीले आन्दोलन गरेको थियौँ हामीहरूको भाषा मातृभाषा असमिया भएर चाहिँ। र हाम्रा जुन मुरब्बीहरू भए, हाम्रा असमका मुरब्बीहरूले पनि हामीहरूलाई हामीहरूको भाषा असमिया लेख्नुपर्छ भन्ने भयो। हामीले हाम्रो भाषा मातृभाषा हामीले असमिया नै लेखेको थियो। र हाम्रो माने बोल्ने भाषा कतिपय अब गोर्खा भाषा वा नेपाली भाषा भन्थ्यौँ हामीहरू होइन, नेपाली भाषा हामीले गरेको थियो। हामीले नेपाली भाषा अध्ययन पठन अध्ययन हुन्थ्यो, हामीले नेपाली भाषा दिनुपर्छ भन्थ्यौँ। र हाम्रो पहिले असमिया भाषा, त्यहाँबाट नेपाली भाषा। तर अहिले जब माने तपाईँको यी विभिन्न पोलिटिकल र राजनीतिक कुराहरू आउन थाले, जब विभिन्न पर्यायमा जब हाम्रा भित्रमा विभाजन हुन थाल्यो, त्यतिखेर हामीहरूले पनि अलिकति हेर्न कर लाग्यो। जे अहिले जस्तै नेपालमा जुन ऊ छ तपाईँको माने आन्दोलन भयो, त्यहाँ एउटा सरकार चेन्ज हुने भयो, भारतले त्यहाँ अब मिडियाहरूले बोल्न थाले होइन, नेपालीहरूलाई अहिले आउन बन्द गरियो, नेपालीहरू नेपालीहरू भन्ने, नेपालमा यस्तो भयो नेपालीहरू भन्ने। अब यी चिजहरूले गर्दाखेरि के भयो भने हामीहरूलाई चाहिँ अब अलिकति हामीहरू जब माटासँग आएका, भारतको पहिले बृहत नेपाल थियो, त्यसलाई माने जब हामीहरूको सन्धि भयो, भारतवर्ष थियो, त्यतिखेर हामीहरू जस्तै हामीहरू पहिले भारतीय थियौँ, हामीहरू उतातिर माने जस्तै भन्यो त्यो जुन हाम्रो भारतवर्षकै ठाउँबाट हामीहरू भारतमै आएका छौँ, भूमिसँगै आएका छौँ।
बृहत् भारतवर्ष थियो, भूमिसँगै आएका हौँ।
अब तपाईँको के कुरो भने अब हामीहरू यहाँ आयौँ, हाम्रो बोली चाहिँ हामीहरू नेपाली भन्ने बित्तिकै तपाईँको के हामीहरू विदेशी हौँ त? यी कुरा पनि आए।
निश्चय।
हेर्नु अहिले जस्तै तपाईँको मिडियाहरूमा वा तपाईँको फेसबुकमा भेट्नुहुन्छ विभिन्नले विभिन्न कुराहरू भनेर नेपालमा जुन आन्दोलन भयो एउटाले त्यहाँ दिएको रहेछ, जे तपाईँको यस्तो माने यो अब यो नेपालमा जस्तै भए यहाँका नेपालीहरू पनि अथवा नेपालीहरू भन्ने जुन छन्, जुन शब्दहरू भए, त्यस कारणले हाम्रो माने विशेष गरी भाइहरूले वा हाम्रो केटाहरूले वा जुन उहाँ जेनजी भन्छ नि नेपालमा जुन आन्दोलन भयो, हाम्रो पनि हाम्रो भाइहरूले आन्दोलन गर्दैछन् जे हाम्रो भाषा चाहिँ गोर्खा भाषा नै लेख्नुपर्छ, नेपाली भाषालाई उ गरेर अस्तिको जुन हाम्रो नेपाली साहित्य सभा भयो त्यसमा पनि उनीहरूको एउटा दबाब पार्न खोजेका थिए, तर सक्सेस माने भएन। र यो जुन माने हो हाम्रो नेपाली भाषा त हामीहरूले पहिलेदेखि लिएको हो, तर अहिले जुन गोर्खा हाम्रो भयो, गोर्खा सम्मेलन भयो, गोर्खा छात्र संस्था भयो, गोर्खा डेभलपमेन्ट भयो भने हाम्रो किन चाहिँ गोर्खा भाषा हुँदैन त भने। अनि अर्को कुरो के छ भने तपाईँको एउटा जस्तै हाम्रो जुन संविधानमा लेखिएको छ अष्टम अनुसूचीमा जुन गाभियो त्यहाँ नेपाली भाषा पनि लेखियो, पब्लिक गोर्खा पनि लेखियो, पर्वतीय भाषा पनि लेखियो, खस कुरा पनि लेखियो।
पब्लिक गोर्खा पनि छ, पछि बन्यो।
हेर्नु है, त्यस कारणले त्यहाँ त्यसमा कुनै पनि तर्क वा कुनै पनि ऊ हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
पिकुलियरली तपाईँलाई म भन्छु, तपाईँ खस महासभाका एकजना भारत विशेषका एकजना भाइस प्रेसिडेन्ट हुन्, तपाईँको जिम्मेवारी धेरै छ। तपाईँलाई म सोझै प्रश्न गर्छु, तपाईँ हामीले बोलेको भाषालाई चाहिँ कुन भाषा हुनुपर्ने हो, तपाईँको अभिमत चाहिँ भनिदिनु।
अहिले हाम्रो जुन माने उसमा छ, अघि मैले भनिसकिहालेँ नि तपाईँलाई, जुन हाम्रो संविधानमा दिएको भाषा जुन छ,
अहिले नेपाली भाषा कि गोर्खा भाषा कि खस भाषा, तपाईँ एउटा भनिदिनुहोस् कि।
अहिले हाम्रो त गोर्खा भाषामै हामीहरूले विशेष गरी गुरुत्व दिएको छ। मैले चाहिँ अब हामीले खसले भनौँ न,
युगौँदेखि हामीले नेपाली भाषा बोल्दै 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 आयौँ, अहिले फेरि खस भाषा भन्दाखेरि समाजमा त एउटा विघटन हुन्छ। तपाईँले गर्न खोजेको समाज एकत्रित गर्न खोजेको उद्देश्यमा त सफल हुन गाह्रो पर्छ जस्तो लाग्छ। भाषै बदलाइरहनुहुन्छ, जाति नै बदलाइरहनुहुन्छ, भावना बदलाइरहनुहुन्छ, संस्कृति बदलाइरहन्छ भने तपाईँको उद्देश्य कसरी सफल हुन्छ त?
अच्छा यसमा कसो होइन, यो सफल हुने होइन, हामीले सफल बनाउन खोज्दैछौँ। अहिले जुन आन्दोलनहरू भए विभिन्न जनगोष्ठी, हामीहरू खिलन्जिया भन्नेहरूले हामीहरूलाई जब नेपालीहरू विदेशी हुन्,
विदेशी
आजि नेपालीসকल गोर्खा केनेके हबो, अनि अब हामीहरूले पनि उनीहरूलाई सपोर्ट गरेर चाहिँ हाम्रो नेपाली हौँ, हामीहरू विदेशी नै हौँ भनेर सोच्नु त अब यो कुरो सत्य कुरो भयो नि त।
नेपाली
नेपालमा बस्ने नेपाली, बङ्गालमा बस्ने बङ्गाली, असममा बस्ने असमिया, हामीहरू असमिया हौँ, हामीहरू असमिया गोर्खा हौँ। जेहेतु हामीहरूले गोर्खा अगाडि हाम्रो जतिखेर भारत स्वाधीन भयो गोर्खा लिग बनाएको थियो, त्यहाँदेखि हामीले गोर्खा सम्मेलन लग्यौँ।
सम्मेलन भन्यो
हाम्रो गल्तीले गर्दाखेरि नेपाली माने नेपाली साहित्य सभा वा नेपाली तपाईँको लेखियो वा नेपाली नै उ गरियो, विशेष गरी यो सिक्किमसँग दार्जिलिङसँग हाम्रो सारा भारतको जुन हाम्रो सम्पर्क भयो त्यसमा विशेष गरी सिक्किममा तपाईँको नेपाली नै हामीहरू हौँ भन्ने खालको हुन्छ। अब त्यहाँको कल्चर ल्याएर अगाडि घिसिङको पालादेखि अगाडि हामीहरू नेपाली नै भन्थ्यौँ, जब घिसिङले ल्याए त्यो गोर्खा ल्यान्ड भएको थिएन नि, यहाँ नेपाली ल्यान्ड कसरी दिन्छ त अब नेपाल हुँदा हुँदै।
उनीहरू गोर्खा भन्दैन, उनीहरू नेपाली भन्छ।
त्यहाँले गोर्खा ल्यान्ड जब हामीहरूले माग्नु पऱ्यो, त्यसले गर्दाखेरि हाम्रा यी कतिपय चेन्ज गर्नु पऱ्यो, हामीले एकत्रित गर्न खोज्दैछौँ। हामीले सारा
राजनीतिक कारण अथवा हामीहरूको असुविधाहरूले गर्दाखेरि हामी यस्तो पनि हुनसक्छ, हामीले हाम्रो भाषा को नाम पनि बदलाउन सक्छौँ। बहुत राम्रो कुरो गर्नुभयो तपाईँले तपाईँको आफ्नो आइडियोलोजीको बारेमा। अब आयो तपाईँको पोसाक है, अहिले एउटा नयाँ पोसाकमा तपाईँ हाम्रो समक्ष हुनुहुन्छ। फेटा जस्तो पनि छ, टोपी जस्तो पनि छ, लामो एउटा तपाईँको लुगा लगाउनु भएको छ, सुरुवाल पनि छ। यो के हो अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनु, कस्तो खालको पोसाक हो?
विशेष गरी हामीहरूले देख्यौँ, हाम्रो जतिखेर हाम्रो साना थियौँ त्यतिखेर हाम्रा बुबाहरूले हजुरबाहरूले यो फेटा बाँध्नुहुन्थ्यो। अनि यो के को फेटा हो हामीहरू त जान्ने थिएनौँ, हामीहरू को हौँ, खस हौँ कि के हो, हामीलाई त्यो खसको भन्ने त अघि भनिसकिहाल्यौँ हामीले होइन। अब फेटा बाँध्नुहुन्थ्यो, अब यहाँ कम्मरमा पनि पुरा दह्रो खालको हुन्थ्यो, आमाहरू भन्थे पटुका बाँध्नुहुन्थ्यो, लामा लामा माने यो कानामा लाउने के आदि गोदावरीहरू भन्थे, के भन्थे, लामा लामा एकदम च्याप्टा च्याप्टा के आदि हुन्थे, निकै उयोहरू कल्लीहरू हुन्थे होइन है।
पटुकी हुन्थ्यो, खुकुरी
अब अहिले जब हामीले अध्ययन गऱ्यौँ, जुन हामीले निकाल्यौँ, अब त्यो जब उत्तराखण्डमा जब हामीहरू गयौँ, हेर्नु है, हाम्रो तपाईँको राष्ट्रपतिको जुन एडिसी भयो हाम्रो अभिजित छेत्री, उसको विवाह जुन गढवालमा भयो, त्यो गढवालमा जब हामीहरू त्यो त्यहाँ गयौँ पुग्यौँ, अब त्यो गढवालमा जुन हाम्रोको उहाँको पिताहरू गए, अब उहाँ देख्दाखेरि त उनलाई त कति मजा लाग्यो अरे भने हामीहरू त अगाडि हाम्रा आमा हजुरबाहरूले हजुरआमाहरूले जुन पोसाकहरू लाउँथे यहाँ त त्यस्तै पो रहेछ भन्ने, अर्थात् ती पोसाकहरू त हामीहरूको त ती भारतीय पोसाक रहेछन् नि त, हाम्रा पोसाकहरू रहेछन् नि त। त्यसले गर्दाखेरि यो पोसाक हाम्रो पोसाक हो, हाम्रो देखाउने
यो पोसाकको कुनै पिकुलियर नाम छ कि विशेष नाम छ कि
हाम्रो जस्तै भन्यो होइन, यो अब यसलाई
यसलाई के भनिन्छ, लगाएको के भनिन्छ, के भन्छ खसले?
अब यो चाहिँ हाम्रो फेटा नै भनिन्छ। अब यसै चाहिँ खस फेटा नै भनिन्छ।
फेटा बाँध्नको गाह्रोले त्यसो तपाईँ सिलाएर टोपी जस्तो पनि बनाउनु भयो। सिम्बोलिक एउटा भएको छ, असलमा भएको छैन, सिम्बोलिक चाहिँ भएको।
असेम्बली एउटा भएको सिम्बली भएको छ।
तर यसलाई चाहिँ के भन्छ?
अब हाम्रो बेहुलो लाँदा पनि त हामीहरू यसरी बाँधेर लान्छौँ नि त होइन, मारो लाएर
अहिले त रेडिमेड फेटा पनि पाइन्छ।
हो त्यही कुरो। यो अहिले रेडिमेड अहिले मैले लगाएँ,
असलमा तपाईँ रेडिमेड पारेको चाहिँ राम्रो होइन, ओरिजिनल चाहिँ पारेको राम्रो।
ओरिजिनल पारेको राम्रो हो, तर त्यसलाई यस्तो हुन्छ कि त्यो लाउँदाखेरि जस्तै हाम्रो टोपी लाउँदाखेरि फट्टै भयो नि त, हो त्यस्तै यो अब माने तपाईँको फेटा लाउँदाखेरि कमसेकम 15 मिनट लाग्छ, 10 मिनट 5 मिनट लाग्छ हेर्नु है। अनि त्यसले गर्दाखेरि जस्तै हामीले स्वागत सम्मान गर्नुभयो कसैलाई पनि त्यो लामो भयो, जस्तै यस्तो खालको खुलासको भयो त हामीले लगाइदियौँ, फेटा जस्तै देखियो परबाट।
धन्यवाद। हामीले दिग्दर्शन असमको मजेरीमा केही बात मार्यौँ एकजना विशिष्ट समाजकर्मीसँग र खस महासभाको जुन आइडियोलोजीमा भिजिसक्नु भएको एकजना भट्टराईज्यूसँग बात मार्यौँ। र के भयो भने कुरो अब दिग्दर्शन असमले यसरी तपाईँहरू जस्तै मानिसलाई जो केही समाजको लागि काम गर्दै हुनुहुन्छ, विशिष्ट हुन् वा ओझेलमा परेका मानिसहरू हामी जाँदछौँ। र अब लास्ट प्रश्न एउटा के छ भने, जस्तै अब दिग्दर्शन असम हामीहरूको एउटा नयाँ नयाँ च्यानल पनि 5-7 वर्ष भइसक्यो र दिग्दर्शन असमलाई तपाईँ के वार्ता दिनुहुन्छ, के आशीर्वाद गर्नुहुन्छ र आजको यो वार्ताको एउटा मुख्य विषय वा मूल विषय कस्तो लाग्यो कि लाग्यो अलिकति भनिदिनु पर्यो।
हाम्रो यो दिग्दर्शन असमलाई जुन च्यानल छ, म बहुत माने विशेष गरी हाम्रो हजुरलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु, किनभने हजुरले जुन व्यवस्था गर्दै हुनुहुन्छ विभिन्न ठाउँका हाम्रा मान्छेहरू, जस्तै तपाईँको यहाँ अलिकति सानो कुरो नभनी हुँदैन। अब म जतिखेर हाम्रो विदेशी खेदाउने आन्दोलन भयो त्यतिखेर म यहाँ सदियाको अघि भन्नुभयो नि गोर्खा र नेपालीको, त्यतिखेर हाम्रो नेपाली छात्र संस्था थियो। म सदिया जिल्ला समितिको सभापतिमा म दायित्वमा थिएँ अगाडि। त्यतिखेर हामीले माने पुरासँगले हाम्रो कमिटी माने लिएर त्यतिखेर हामीले काम गऱ्यौँ, बाउ गऱ्यौँ। यो हेरिङको उसमा हाम्रो मान्छेलाई जुन थिचोमिचो थियो त्यसमा हामीहरू अफिसमा गएर पनि हामीले समाधान गऱ्यौँ होइन। अब ती कतिपय चिजहरू हामीले जब अगाडि बढ्दै गयौँ, त्यहाँबाट गर्दै गर्दै लाँदाखेरि हाम्रो जब तपाईँको दुर्गा मल्लको कुरो आयो, हाम्रोको दुर्गा मल्लको एउटा
शालिग
शालिग हामीहरूले पार्लियामेन्टमा लगाउनुपर्छ भन्ने खालका हाम्रा जुन कुराहरू आए, ती कुराहरूमा पनि हामीहरूले सम्पूर्ण यहाँदेखि आसाम अरुणाचलदेखि लिएर उत्तर पूर्वाञ्चल सारा भने भारतवर्षमा हामीहरूको उ गऱ्यौँ। दिलकुमारी भण्डारीको जुन नेतृत्व थियो त्यो नेतृत्वलाई स्वीकार गर्दै हामीले अब काम गर्न गयौँ होइन। शालिग पनि भयो त्यहाँ।
मैले अलिकति दिग्दर्शनको कुरो गरेँ, दिग्दर्शनले के गर्दैछ भने
म भन्छु त्यस कारणले यो जुन माने अहिले जुन म मेसेज दिँदैछु तपाईँलाई, अब हामीले जुन माने काम गर्दै गयौँ यिनीहरू जिनिसहरू चाहिँ जनसाधारणमा पुर्याउने वा हाम्रा माने साहित्यिकहरू, कविहरू होइन, वा विभिन्न लेखकहरू वा हाम्रा ती जुन डकुमेन्ट्सहरू भए, पुराना पुराना चिजहरू भए, अगाडि हाम्रो 1857 भन्दा अगाडिदेखि नै सदियामा हाम्रा गोर्खाहरू बसोबास गरेका थिए हेर्नु है। अब त्यो त्यतिखेर नेफा भन्ने थियो, अरुणाचल र आसाम एउटै थियो, मिसिमी पहाड हिल्स भन्थे यसलाई हेर्नु है। हाम्रो political officer, assistant political officer बस्थे। अब यी जिनिसहरू जुन हुन् हाम्रा मान्छेहरू यता र उताको कुनै फरक थिएन। अब आज के भयो भने जब अरुणाचल भए पछाडि हाम्रा भौगोलिक सीमाले गर्दाखेरि हाम्रा मान्छेहरू 1800 सनदेखि बसेका होइन, अरुणाचलमा बसेका मान्छेहरू पनि आज त्यहाँबाट नयाँ भएर तिनीहरू निक्लिनु परेको छ, पट्टा भेटेका मान्छेहरू पनि त्यहाँबाट हिँड्नु परेको छ।
भौगोलिक सीमाले गर्दाखेरि नयाँ
र यी कतिपय चिजहरू हाम्रा आएको छन्, यी चिजहरू तपाईँहरूले देखाउन जुन प्रयास गर्दै हुनुहुन्छ वा विभिन्न ठाउँमा गएर जुन देखाउनु परेको छ, तपाईँ त्यस कारणले दिग्दर्शनलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
हजुर
र तपाईँको यो जुन प्रयास हो त्यो प्रयास हाम्रो जाति, हाम्रो गोर्खा जातिलाई त्यसलाई अगाडि बढाउँछ, टेवा लगाउँछ, हाम्रो एउटा माने उ गर्छ।
हजुर टेवा पुऱ्याउँछ हो।
र हाम्रो जुन माने विभिन्न हाम्रो माने व्यक्तिहरूको बिचमा वा बुद्धिजीवीको बिचमा जुन खालको अघि नै मैले भने नि त तपाईँलाई, म नेपाली हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै म गोर्खा भएँ
हजुर
हेर्नु है। अब अगाडि नेपाली छात्र संस्था गरेको म नेपालीको छात्र संस्थाको चाहिँ सभापति थिएँ नि त, तर अहिले गोर्खा सम्मेलनको गोर्खा परिसङ्घको म माने कमिटीको मान्छे भएँ, समयको माग हो हेर्नु है।
समयको माग हो यो।
त्यसले गर्दाखेरि हामीहरूले विभ्रान्ति ल्याउनु हुँदैन। ल्याङ्ग्वेज लिपि एउटै हो,
जहाँ जति जे भए पनि हामी सबै एकै हौँ।
सबै एउटै हौँ। हामीहरू गोर्खा महाजाति हो, हामीहरू गोर्खाबाटै परिचित, किनभने हामीहरू जब माटाबाट आयौँ हाम्रो आइडेन्टिटी गोर्खामै गएको चाहिँ विशेष गरी फलप्रद हो, राम्रो हो। र म यो तपाईँहरूलाई यो दिन खोज्छु जे यो राम्रो काम हो त हजुरले जुन गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
बहुत बहुत धन्यवाद तपाईँलाई पनि। निकै बेर बात मार्यौँ हामीले, तपाईँका मनका कुरा पनि समाजका कुरा पनि धेरै रोमन्थन भए। र भट्टराईज्यू, दिग्दर्शन असमको मदरीमा केही बेर बात मार्यौँ, फेरि पनि भेट्ने आशा छ र आजलाई यतिमै नमस्कार।
नमस्कार, नमस्कार हजुर।